नमस्ते दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सजिन राई युट्युब च्यानल। आज चाहिँ म यो भिडियो मार्फत तपाईहरूलाई कोरोना भाइरसको बारेमा केही कुराहरू बताउन गइरहेको छु। भिडियो मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। के लसुन खानेले नयाँ कोरोना भाइरसको संक्रमणलाई रोक्न मद्दत गर्दछ? लसुन एक स्वास्थ्य खाना हो। केही एन्टिमाइक्रोबियल गुण हुन सक्छ। यद्यपि अहिलेको प्रकोपबाट कुनै प्रमाण छैन कि लसुन खानेले मानिसलाई नयाँ कोरोना भाइरसबाट जोगाएको छ। के तिलको तेलले नयाँ कोरोना भाइरस शरीरमा प्रवेश गर्नबाट रोक्छ? तिलको तेलले नयाँ कोरोना भाइरसलाई मार्दैन। त्यहाँ केमिकल कीटाणुनाशकहरू छन् जसले 2019 एनसीओभी सतहहरूलाई मार्न सक्छन्। यसमा ब्लिच, क्लोरिन आधारित कीटाणुनाशकहरू या त विलायकहरू, 75% इथेनल, पेरासिटिक एसिड र क्लोरोफार्म समावेश छन्। यद्यपि भाइरसमा थोरै वा केही प्रभाव पार्ने छैन। यदि तपाईले छाला वा नाक मुनि राख्नुभयो भने तपाईको छालामा यी रसायनहरू राख्नु खतरनाक पनि हुन सक्छ। के घरमा घरपालुवा जनावरले नयाँ कोरोना भाइरस फैलाउन सक्छन्? वर्तमानमा कुनै प्रमाण छैन। घरपालुवा जनावरहरू जस्तै कुकुर वा बिरालोहरू नयाँ कोरोना भाइरसबाट संक्रमित हुन सक्छन्। जे होस्, घरपालुवा जनावरहरूसँग सम्पर्कपछि साबुन र पानीले हात धुनु यो सधैँ राम्रो विचार हो। यसले हामीलाई विभिन्न सामान्य ब्याक्टेरियाहरू जस्तै इकोली र साल्मोनेला बिरुवाबाट बचाउँछ, जुन घरपालुवा जनावर र मानिसबीच पास हुन सक्छ। नयाँ कोरोना भाइरस रोक्न वा उपचार गर्न केही औषधिहरू छन्। आजको लागि नयाँ कोरोना भाइरसलाई रोक्न वा उपचार गर्न कुनै विशेष औषधि सिफारिस गरिएको छैन। यद्यपि भाइरसबाट संक्रमितहरूले लक्षणहरू कम गर्न र उपचार गर्नका लागि ध्यान दिनुपर्दछ र गम्भीर बिरामी भएकाहरूलाई अनुकूलित सहयोग देखभाल लिनुपर्दछ। केही विशिष्ट उपचारहरू अनुसन्धान अन्तर्गत छन् र क्लिनिकल परीक्षण मार्फत परीक्षण गरिनेछ। WHO ले अनुसन्धान र विकासको गति बढाउन मद्दत गरिरहेको छ।